दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। देशको मूल जग मानिँदै आएको अर्थतन्त्रमा वर्षौंदेखि नकारात्मक असर देखिँदै आएको छ। देशको आन्तरिक तथा बाह्य कारण पनि वर्षौंदेखिको समस्या समाधान गर्न सकिएको छैन। सोही कारण आज पनि लाखौं नागरिक गरिबीको रेखा मुनि बस्न बाध्य छन्। अर्थतन्त्रको आकार सानो छ, सोही कारण पनि धक्का थुप्रै क्षेत्रमा परेको देख्न सकिन्छ। यस्तै यस्तै समस्याका बीच हिजो मात्र सरकारले देशको अर्थतन्त्रको अवस्था झल्काउने श्वेतपत्र जारी गरेको छ। जारी श्वेतपत्रका बुँदामा सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू आएको जनाइएको छ। यता प्रतिपक्षले यसको विरोध गर्दै आइरहेको छ। यसै विषयमा छलफल गर्नका लागि हामीले आज स्टुडियोमा निम्त्याएका छौँ डाक्टर गोविन्द पोखरेल। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
यहाँ यो अहिलेको कोरोना महामारी, हामी लकडाउन, सटडाउन, निषेधाज्ञा लामो समय हामी यसको सरकारले जारी गरेको नियमको पालना गर्दै घरमा बस्न बाध्य हौँ। यहाँलाई कस्तो छ यो समयमा बिचमा यहाँले आफ्नो समय कसरी बिताउनु भयो?
अब यो लकडाउन त अब सरकारले लिएको नियम विशेष गरी सबैलाई जनताको लागि नै हो। जुनसुकै सरकार जुनसुकै व्यक्ति भए पनि यो जनताको लागि हो। त्यसमा म आफू धेरैजसो समय घरमा बसेर यो अध्ययन गर्ने, अरू आफ्नो व्यक्तिगत कामहरू गर्ने, अब साथीभाइसित सम्पर्क गर्ने, यसैमा धेरै जुम मिटिङहरूमा म फेरि अहिले राजनीतिमा लागेको हुनाले यो राजनीतिक हाम्रा विभिन्न भातृ सङ्घ संस्थाहरूको पार्टीका विभिन्न समूहहरूले आयोजना गरेका जुम मिटिङहरूमा अब यही अर्थतन्त्र विकासको बारेमा कुरा गरेर समय बिताइयो।
यहाँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। महत्त्वपूर्ण कुराहरूमा यहाँले चासो राख्दै आफ्ना विचारहरू पनि प्रस्तुत गर्दै आउनुभएको छ।
हजुर,
विशेषमा यहाँले अर्थतन्त्रमा बढी चासो राख्नुहुन्छ। अहिलेको अवस्थामा हाम्रो देशको अर्थतन्त्रको बारेमा कुरा गर्नुपर्दा यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब हामी वास्तवमा हामीले आश गरेका थियौँ, हुन त यसरी आरोप प्रत्यारोप गर्ने होइन। जब संविधान बनेपछि चुनाव भएपछि झन्नै एकदम बलियो सरकार आएको थियो, हामीले आशा गरेका थियौँ कि देशले केही फड्को मार्छ। तर हिजो जुन सरकारले अब यथार्थ पत्र भनेर जुन एउटा गएको 3 वर्षमा आर्थिक अवस्थाको जुन एउटा चित्रण बाहिर लिएर आयो, अब त्यसमा कुनै पनि क्षेत्रमा सुधार चाहिँ देखिएको छैन। तपाईँलाई हामी 100 रुपियाँको सामान चाहिँ आयात गर्छौँ भने 9 रुपियाँको सामान मात्रै बाहिर पठाउँछौँ। त्यो पनि धेरै त कच्चा पदार्थ बाहिरबाट ल्याएर, आधा जति त कच्चा पदार्थ बाहिरबाट ल्याएर यहाँ फिनिसिङ गरेर पठाउँदो रहेछौँ, जस्तै आइरनहरू भयो, अरू कुराहरू। र त्यता पनि हाम्रो कुनै सुधार भएको छैन। आज भन्सारको बिन्दुमा करिब करिब 45% राजस्व भन्सारको बिन्दुमा रहेछ। त्यसको मतलब 8 खरबभन्दा बढी पैसा हामीले विप्रेषणबाट बाहिरबाट ल्याउँछौँ। त्यसको करिब लगभग 90%, 80-90% जति खपत हुँदो रहेछ। त्यो पैसा खपत कहाँ जान्छ भने विदेशबाट सामानहरू आयात गर्ने हुन्छ। भन्सारको बिन्दुमा राजस्व 45% हुनु भनेको हाम्रो अरू करहरू त कम रहेछ देशमा, आन्तरिक गतिविधिबाट कम आएको रहेछ भन्दाखेरि अब विप्रेषण आउने, रेमिटेन्स बाहिरबाट आएको छ, सामान आयात गरेको छ, भन्सार बिन्दुमा राजस्व उठाएको छ। त्यसरी उठाएको राजस्व र अन्य हिसाबले उठाएको राजस्व पनि हाम्रो चालु खर्च चाहिँ धान्न गाह्रो गाह्रो पर्दो रहेछ। गएको वर्षमा, यो गएको भर्खरैको आर्थिक वर्षमा सङ्घीय सरकारले जम्मा 19% को हाराहारीमा पुँजीगत खर्च गरेछ। जम्मा टोटल बजेटको त्यति मात्रै पुँजीगत खर्च भएछ भन्दाखेरि तपाईँले नि हेर्नुहोस्, सरकारले ल्याएको बजेटहरूमा बजेटको आकार बढ्दै जाने तर पुँजीगत खर्च घट्दै जाने भन्दाखेरि विकास खर्च घट्दै जाने भयो। यस हिसाबले के भयो भने हामी राजस्व उठाएर अनि आफ्नो खर्च चलाउने भन्दाखेरि जनतासित पैसा मागेर जनताको पसिनाबाट उठेको करबाट सरकार धान्ने भन्दाखेरि सरकारको काम के भने जनताबाट पैसा उठाएर खर्च गर्ने सरकार भयो।
यो पैसा कहाँ गयो? कि यो भ्रष्टाचारमा चाहिँ लिप्तहरूले चाहिँ
होइन, फजुल खर्चमा, हामी फजुल खर्चमा अब कुनै एउटा अब सामाजिक क्षेत्रमा करिब करिब 26 लाख जनताले चाहिँ सामाजिक सुरक्षा बुझ्दो रहेछन्। वृद्ध भत्ता, पेन्सन, अपाङ्गता भएका भत्ता, अरू एकल महिला, विभिन्न 26 लाख नेपालीले सरकारबाट भत्ता बुझ्ने अवस्था रहेछ अहिलेको अवस्थामा। त्यो पैसा पनि त कमाउनु पर्यो भन्दाखेरि हामीसँग विकास गर्ने पैसा हामीले ऋण ल्याउने, जुन अहिले यो यथार्थ पत्रमा पनि देखियो, ऋणको कति गुणा 17 खर्ब जति हाम्रो ऋण भइसक्यो। 40-42 खर्बको चाहिँ हाम्रो टोटल कुल ग्राहस्थ उत्पादनमा 17 खर्बभन्दा बढी हाम्रो ऋण हुन्छ भनेदेखि त अब हामी कतिसम्म ऋण लिँदै जाने हो?
भोलि ऋण लिने ठाउँ पनि साँगुरिँदै गएको अवस्था छ। भोलि ऋण लिएर तपाईँले उत्पादनशील क्षेत्रमा ट्रान्समिसन लाइनमा, अब वीरगन्जबाट काठमाडौँ आउने सडक जहाँ ट्रक हुन्छन् त्यस्तो लाइनमा, पूर्व पश्चिम राजमार्गलाई ठुलो बनाएर त्यहाँ चाहिँ जुन आयात गतिविधिहरू बढाउने लाइनमा, पर्यटकहरू जाने लाइनमा खर्च गर्नुभयो भने त्यसले उत्पादन दिन्छ। अब बिजी रहेका एयरपोर्टहरू बनाउनु भयो, त्यसले चाहिँ पर्यटन क्षेत्र बस्ने बढ्ने र सरकारलाई राजस्व प्राप्त हुने हुन्छ, सरकारलाई आम्दानी हुन्छ, रोजगारीका अवसरहरू प्राप्त हुन्छन्। त्यो क्षेत्रमा खर्च नगरेर अब हामीले चालु खर्च गर्न पनि, फजुल खर्च गर्न पनि हामीले विदेशबाट ऋण लिने र ऋणको मात्रा यसरी जसरी बढायो गएको 3 वर्षमा, यो चाहिँ राम्रो सङ्केत होइन। यसले गर्दा के भयो भन्दाखेरि सरकारलाई अहिले वास्तवमा हामी जनताले के भन्नु पर्यो भने हाम्रो नेपालको सरकार भनेको जनताबाट पैसा उठाएर पालिने सरकार हो। हामीबाट पैसा ल्याएछ अनि हामीलाई नै पालेछ, अरू केही छैन, कमाउने छैन। कर उठाएर सरकार चलाउने मात्रै होइन कि यसरी
यो सधैँभरि यसरी चल्छ होला त? हामीले ऋण मात्रै लिएर त्यो तिर्नु पर्दैन?
पर्छ। त्यो अब ऋण पनि लिने एउटा लिमिट हुन्छ। तपाईँको 40-42 खर्बको अर्थतन्त्र छ, 17 खर्बभन्दा बढी ऋण भइसक्यो। अब तपाईँलाई ऋण दिने पनि कति पताउँछ त तपाईँ?
यसको प्रत्यक्ष असर हामीले केमा देख्न सकिन्छ अहिलेको अवस्थामा?
अब ऋणको प्रत्यक्ष असर यदि तपाईँले उत्पादनशील क्षेत्रमा ऋण लिनु भएन भने, ऋण ल्याएर बाँड्नु पऱ्यो भने, ल मानव भोलि 5 वर्षपछि नेपालले विकास गर्ला, विकास गरेर नेपालले आफ्नो राजस्व बढाउला, आम्दानी बढाउला। त्यो पैसा त हामीले कालीकोटमा अस्पताल खोल्न, सप्तरीमा एउटा राम्रो विद्यालय खोल्न पठाउनु पर्थ्यो नि। तर त्यो पैसा हामीले जसबाट ऋण लिएको, चाहे जापानबाट ल्याउनुहोस्, चाहे जर्मनीबाट ल्याउनुहोस्, चाहे विश्व ब्याङ्कबाट, त्यो त तिर्नु पऱ्यो परेन?
भनेपछि अनुत्पादक क्षेत्रमा यो बढी लगानी भयो र केही पैसाहरू कसैका खल्तीमा पनि गए।
भनेपछि हजुर हजुर अब कसरी त्यो भन्न, त्यसरी भन्दाखेरि जस्तै हाम्रो डिल्लीराज खनालको आयोग, यही केपी ओली सरकार जुन हुनुहुन्थ्यो त्यति बेला उहाँले डिल्लीराज खनालको अध्यक्षतामा एउटा आयोग गठन गर्नुभयो। यो फजुल खर्चहरू कसरी घटाउने, उहाँले करिब करिब 3 खर्ब रुपियाँ घटाउन सकिन्छ भनेर एउटा प्रतिवेदन दिनुभयो। त्यो प्रतिवेदन लागू गर्छौँ भन्नुभयो युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि, त्यो पनि लागू गरेन। आशा गरौँ यो सरकारले त्यो प्रतिवेदनको केही अंश लागू गर्ला। र अर्को कुरा हामीले देख्यौँ, यो जुन सरकारले चाहिँ खर्च जुन कम गर्न पर्ने, फजुल खर्चतिर कुनै पनि आफ्नो चाहिँ बढाउन सकेन। र हामीले वैदेशिक लगानी, जस्तै अहिले देशको चाहे स्वदेशी लगानी चाहे वैदेशिक लगानी गरेर रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने हो। आज तपाईँले हेर्नुहोस्, मेडिसिन पढ्ने, इन्जिनियरिङ पढ्ने, एग्रिकल्चर पढ्ने व्यापक उच्च शिक्षा पढेको जनशक्ति देशमा उत्पादन भएको छ। त्यो जनशक्तिको खपत हुने ठाउँ छैन। किन छैन भन्दाखेरि जबसम्म सरकारी संयन्त्रहरू पनि बलिया बन्नुहुन्छ, जस्तै नार्क भयो अथवा नास्ट भयो, उहाँहरूलाई अलि पढे लेखेका मान्छेहरू चाहिन्छ कि यस्ता संस्थाहरू बनाएर त्यो संस्थाहरूले केही उत्पादन दिन पर्यो, अथवा तपाईँले औषधि व्यवसायहरूलाई एउटा नीति नियम ल्याएर बायोटेक्नोलोजी, बायोलोजी पढेका मान्छेहरू, उच्च शिक्षा भएका मान्छेहरूलाई उहाँहरूलाई केही प्रतिशत तपाईँको राजस्वको, तपाईँको आम्दानीको केही प्रतिशत अनुसन्धानमा लगाउनुहोस्, आइरन स्टिलले केही अनुसन्धानमा लगाउनुहोस्, होइन, सिभिल कन्ट्र्याक्टरले केही तपाईँको आम्दानीको केही पैसा हाम्रो सिभिल इन्जिनियरहरूलाई ओरिएन्टेसन 6 महिना तालिम दिएर एउटा इन्टर्नसिपको गराउनुहोस्। यो किसिमको नीति ल्याएर लगानीकर्ताहरूलाई उत्साह भरे नै बल्ल हाम्रो यो शैक्षिक बेरोजगार चाहिँ हामीले लाई देशमा सन्तुष्ट बनाएर राख्न सक्छौँ।
हाम्रो देशमा यो विदेशी लगानीकर्तालाई हामीले चाहिँ भित्र्याउन नसक्नुको प्रमुख कारण चाहिँ के हुन सक्छ?
दुईटा धेरै एउटा नीतिगत कुराहरू, जति सरकारले नीति ल्याए पनि तपाईँले 100 रुपियाँ नेपालमा ल्याएर लगानी गर्छ कोही विदेशीले भने त्यसको त कमाइ फिर्ता लिन खोज्छ।
यसले पनि अर्थतन्त्रमा ठुलो असर गरेको छ।
अनि मेरो 100 रुपियाँ कति सुरक्षित छ त? तपाईँको गुजरातमा सुरक्षित छ कि मध्य प्रदेशमा सुरक्षित छ कि तपाईँको चिनको सिचुवान प्रदेशमा सुरक्षित छ कि नेपालमा सुरक्षित छ? अब उसले के पायो भने नेपालमा सुरक्षित छैन, त्यहाँ चाहिँ गुन्डाहरूलाई पैसा तिर्नुपर्छ, राजनीतिक दलहरूलाई चन्दा तिर्नुपर्छ, कर्मचारीहरूलाई घुस खुवाउनुपर्छ, फाइल अगाडि बढाउँदाखेरि राष्ट्र ब्याङ्कले समयमा तपाईँलाई कमाएको पैसा रेमिटेन्स बाहिर लान दिँदैन, स्वीकृति लिनै धेरै समस्या छ भन्ने कुराहरू हामीले छैन भने पनि लगानी गर्न आउने मान्छेले त छ भनेर आएन।
जबसम्म सुरक्षाको प्रत्याभूति हुँदैन त्यति बेलासम्म उनीहरू आउने कुनै चाहिँ बाटो देखिँदैन।
जम्मा वैदेशिक 16 अर्ब रुपियाँ मात्रै वैदेशिक लगानी भएको छ गएको वर्ष जम्मा।
जम्मा
र यसरी तपाईँले अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ? त्यस कारण हामीले जुन सरकारले यो जुन यथार्थ पत्र ल्यायो, वास्तवमा एउटा यसले एउटा इन्डिकेसन गर्यो। तर हामी आशा गरौँ, पहिलेको युवराज खतिवडाजी अर्थमन्त्री हुँदा पनि श्वेतपत्र ल्याउनु भयो, तर उहाँले कहिले 20 वर्ष, 5 वर्ष, 10 वर्षका डाटा आफूलाई जे सहिलो पर्छ भन्नुभयो। तर अहिलेको सरकारले 3 वर्षको मात्रै एनालाइसिस गरेको छ, यो राम्रो हो। र तर यी तथ्याङ्कहरूले त एउटा आधार देखाए। अब हामीले मिनिमम कमन प्रोग्राम जुन आएको छ, साझा कार्यक्रम छ, हुन त अहिले विभिन्न दिशातिर फर्किएका दलहरूको सरकार भएको छ अहिले, होइन? यो दल सरकारको अब 16 महिना बाँकी छ, एक महिना त सरकारको गइ पनि सक्यो। र यो 16 महिनामा यो आधारलाई टेकेर हामीले दुई तिनवटा कुराहरूमा चाहिँ फोकस गर्नुपर्छ। एउटा खोप, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, मन्त्रीज्यूले पनि खोप खोप खोप, र हामीलाई अहिले करिब करिब 50 लाख खोप तुरुन्तै ल्याउन सक्यो भने नेपालको कोरोनाको समस्या केही हदसम्म कम हुन्थ्यो होला, किनभने हाम्रो जनसङ्ख्या धेरै त छैन।
भनेपछि अहिलेको प्रमुख प्राथमिकता नेपाली नागरिकलाई 50 लाख खोप अहिले तत्कालै ल्याउन सकियो भने त्यसले ठुलो राहत मिल्छ।
अहिले सुरु ठुलो राहत मिल्छ। खोप लाउन सुरु गरेपछि लाउने जनशक्ति, हाम्रो लाउन लागि पूर्वाधार पनि कमसेकम खोप चाहिँ तपाईँले निरन्तर देशमा चाहिँ प्रत्येक दिन चाहिँ धेरै मान्छेहरूले खोप लाउने एउटा माहौल सिर्जना गर्नुभयो र नेपाली जनतालाई अन्तर्राष्ट्रिय बजारमा उपलब्ध भएका विभिन्न प्रकारका खोपले कुन उमेरका कुन समूहलाई चाहिँ खोप लाउन मिल्छ ती व्यक्तिहरूलाई चाहिँ खोप लगाइदिउँ। त्यो लगाएपछि मान्छेहरूको एउटा त्रास जुन एउटा चाहिँ अब सरकारले नै विभिन्न क्षेत्रमा गरेको जुन निषेधाज्ञा छ पर्यटन क्षेत्रमा, त्यसलाई हामी कम गर्न सक्छौँ। त्यसले इकोनोमिक एक्टिभिटी गर्छ, मान्छेले पैसा बजारमा कमाउँछ, खर्च गर्छ, त्यसैले आर्थिक अभिवृद्धि गर्छ। दोस्रो कुरा सरकारले चाहिँ एउटा हाई टास्क फोर्स बनाएर अथवा राष्ट्रिय योजना आयोगले नै भने पनि हुन्छ कि हाम्रो देशमा लगानी किन भएन, देखिएका अप्ठ्याराहरू, नीतिगत अप्ठ्यारा हुन्छ, नदेखिएका अप्ठ्याराहरू, शान्ति सुरक्षाका कुराहरू, एक्सटर्सनको कुराहरू, होइन, पैसा खुवाएर काम गराउनु पर्ने कुराहरू, सुशासन कायम गर्ने कुराहरू, यसमा सरकारले चाहिँ ध्यान दिनुपर्छ। यसो भयो भने स्वदेशी तथा विदेशी लगानी हुनसक्छ, होइन? फेयर कम्पिटिसन गराइदिनुहोस्। हामीले देखेका छौँ जनतालाई सस्तो सामान हुन्छ तपाईँले फेयर कम्पिटिसन गराइदिनु भयो भने। त्यसकारण हामीले कुनै कुनै क्षेत्रमा चाहिँ टार्गेटेड रूपमा यो क्षेत्रमा लगानी गर्नुहोस्, तपाईँहरूलाई कर छुट दिन्छौँ भनेर केही न केही बिहार र उत्तर प्रदेशमा भन्दा नेपालमा लगानी गर्ने वातावरण, नीतिगत वातावरण, सुरक्षाको वातावरण, कमाउने वातावरण छ भन्ने देखाइदिनु पर्यो, त्यसलाई प्रुभ गरिदिनु पर्यो, ताकि बिहार र युपीमा, मध्य प्रदेशमा अथवा गुजरातमा लगानी गर्ने लगानीकर्ता
छ, हाम्रो भौगोलिक अवस्थाले चाहिँ दिएको छ, तर यी कुराहरू चाहिँ भयो भने
छ नि। हाम्रो जस्तै तराईको छ, अहिले त सडकहरू बनाइदिनुहोस्, होइन? अब यो पूर्वाधारलाई एउटा टार्गेटेड गर्नुहोस्, हामीले नछरौँ, यो जुन कनिका छरे जस्तै पूर्वाधार छरिएको छ नि, हामीले 10-12वटा सडकहरू चाहिँ आइडेन्टिफाई गरौँ र ती सडकहरूलाई सुधार गर्दाखेरि कहाँ चाहिँ हाम्रो आयात वस्तु ट्रान्सपोर्टमा सस्तो पर्छ। आज वीरगन्जको ट्रक काठमाडौँ आउन 3 दिन लाग्छ, कसरी त्यसलाई एक दिनमा हामीले काठमाडौँ ल्याउन सक्छौँ अथवा पोखरा लान सक्छौँ, अथवा पोखराको ट्रक वीरगन्जमा कसरी चाँडो जान सक्छ। यसरी जुन हाम्रो लागत खर्च छ यसलाई घटाउनेतिर लागौँ, होइन? विद्युतको उपलब्धता पनि अब अहिले राम्रै छ।
अब विद्युत अहिले हामीसँग चाहिँ अब करिब करिब अब हामीसँग पुग्दो छ, त्यसलाई हामीले उपयोग स्वरूप हामीले यो ट्रेन नेपालमा भित्र्याउन सक्छौँ या सक्दैनौँ?
हजुर, अब यसो छ, तपाईँ जस्तै यो नेपाललाई जुन विद्युत उपलब्धता छ आफ्नो चाहिँ चाहिने पुगेको छ, तर अब समरमा यो रेनी सिजनमा मात्रै हो, होइन, बर्खायाममा, तर हिउँदमा हामीलाई चाहिँ बिजुली पुग्दैन, हामीले बाहिरबाटै ल्याउनुपर्छ। र तर हिउँ जब बर्खायाममा हाम्रो बिजुली धेरै हुन्छ भने हामीले अब यदि निर्यात गर्न सक्दैन भने मान्छेहरूलाई यो बिजुली खपततिर चाहिँ हामीले बढी लगाउँ। बिजुली खपततिर लगायो भने जस्तै यातायातको साधनहरू, खाना पकाउनेहरू, त्यसपछि जुन हाम्रो आयातित अरू चिजहरू छ त्यसलाई चाहिँ हामीले प्रतिस्थापन गर्छौँ। र अर्को कुरा तपाईँले भने जस्तै हाम्रो थुप्रै प्रधानमन्त्री यो स्वरोजगार कार्यक्रम ल्याएर आएको छ, रोजगार कार्यक्रम भन्यो, त्यो भनेको के हो भने तल्लो वर्ग जुन चाहिँ एउटा श्रमिकहरू छन् उहाँहरूलाई मात्रै भयो रोजगारीको अवसरहरू, ठिक छ, त्यसले वर्षमा 16 दिन जागिर दिएछ, त्यसले खासै प्रगति त गरेन, कुनै चलायमान त गरेन, तर केही परिवारलाई केही वर्षमा 16 दिन रोजगारी भयो। तर हामीलाई अहिले धान खेतमा मजदुर छैन, सडकमा पनि हामीले बाहिरको मजदुर, छिमेकी मित्र राष्ट्रहरूबाट आएर सडकमा मजदुर काम गरेका छन्,
त्यही पनि अब कति ठाउँमा त बाँझै लडेका छन्, कति ठाउँमा खेतीपाती गर्न पनि सकिएको छैन।
हो, बाझै लडेका छन्। किनभने हाम्रो अहिले त्यो जुन परिश्रम पसिना बगाएर काम गर्ने श्रमिक वर्गको कम भइरहेको छ। तपाईँलाई तराईमा धान रोप्ने मान्छे छैन, भारतबाट ल्याउनु परेको छ। सडक बनाउने ठाउँमा धेरै भारतबाट मजदुर साथीहरू आएर काम गर्नुभएको छ। त्यस कारणले हामीले अहिले अर्को हेर्नु भने अलिकति पढे लेखेका वर्गहरू, जस्तै तपाईँले अब सप्ताह लगाएर चन्दा उठाएर सांसदको कोष राखेर विद्यालय त खोल्नुभयो, तर त्यसबाट पढेको विद्यार्थीलाई रोजगारी कहाँ छ त? कि स्वरोजगारी हुनु पर्यो, उसलाई यस्तो किसिमको सिप र तालिम दिनु पर्यो कि उसले या इन्डस्ट्रीमा काम गर्न सकोस् या आफै केही गर्न सकोस्, त्यस्तो किसिमको हाम्रो शिक्षामा चाहिँ अलिकति सुधार ल्याउनु पर्यो र यो शैक्षिक बेरोजगारीलाई चाहिँ सम्बोधन गर्नु पर्यो, किनभने यसमा शैक्षिक बेरोजगारहरूलाई निराशा ल्यायो भने देश कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसलाई त्यो पनि सम्बोधन गर्नु पर्यो यो सरकारले। यी आर्थिक जुन तथ्याङ्कहरू चाहिँ यो सरकारले देखाएको छ त्यसलाई आधार मानेर, यसलाई आधार मानेर अघिल्लो सरकारलाई गाली गरेर बस्ने दिन अब हामीसँग छैन। यो कम्तीमा पनि 16 महिनामा सरकारले, मैले भने एउटा पूर्वाधारको विकास 5-7वटा बाटो मात्रै लगाउँ जहाँ चाहिँ राम्रो छ। यो गौरव, राष्ट्रिय गौरवको आयोजनाको खर्च जम्मा 55% मात्रै रहेछ, त्यसमा लगानी गरेको खर्च। ती आयोजनाहरू समयमा सम्पन्न गरौँ, किनभने अब तपाईँ 35 अर्बमा सुरु गरेको अपर तामाकोशी आज 90 अर्ब पुग्न थाल्यो।
सम्पन्न गराउनतिर लाग्नु।
त्यो बाँकी पैसा कसको? नेपाली जनताको हो, होइन? अब तपाईँलाई फास्ट ट्र्याक हामीले 1 खर्ब 20 अर्ब जतिमा बनाउने भनेका थियौँ, त्यो अहिले बनाउँदाखेरि हामीले नेपाली सेनालाई बनाउन दियौँ। अब त्यो मेरो विचारमा सम्पन्न हुने बेलामा 4 खर्ब लाग्छ, भनेपछि त्यो 3 खर्ब हाम्रै पसिनाबाट गएको पैसा हो,
अहिले 1 खर्ब 75 अर्बको हाराहारीमा पुगेको छ।
पुगेको छ। तर हेर्नुहोस्, म भन्छु 4 खर्ब पुग्छ त्यो सम्पन्न हुँदाखेरि। भन्दाखेरि 1-1.5 खर्बमा हुने आयोजना 4 खर्ब पुर्याउँदाखेरि पैसा कसको गयो त? नेपाली जनताको गएन। अनि यो कसले तिर्छ? यो भनेको जुन व्यवस्थापन गर्ने, जुन नीतिगत रूपमा निर्णय लिने अथवा हामी जुन बस्छौँ नीतिगत निर्णयमा लिने ठाउँमा मन्त्रीहरू, यिनीहरूबाट तिराउनु पर्ने हुन्छ जनताले त भोलि। त्यस कारणले जतिसुकै आयोजनाहरू हामीले सञ्चालन गरेका छौँ, यी अनगोइङ आयोजनाहरू जुन उत्पादनलाई प्रभाव पार्छन्, जसले रोजगारीका अवसर सिर्जना गर्छन्, जसले जनतामा चाहिँ सेवा दिने कुरालाई प्रत्याभूति गर्छन्, यिनलाई पनि चाँडै एउटा टास्क फोर्सै बनाएर राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन गर्ने दल
भनेपछि समयमै निर्माण सम्पन्न गर्यो भने यसको बाटो चाहिँ सिधा अर्थतन्त्रसँग जोडिएको छ।
जोडेको छ। एउटा त्यो आयोजना सस्तोमा बन्छ, धेरै महँगो लाग्दैन र त्यो चाँडै भन्दाखेरि जस्तै फास्ट ट्र्याककै कुरा गरौँ, हामीले फास्ट ट्र्याक 2072 सालमा चाहिँ सुरु गर्ने भनेका थियौँ। यदि सुरु गरेको 4 वर्षको कन्ट्र्याक्टमा त्यो 76 सालमा बन्थ्यो, बनिसक्थ्यो। आज 4 वर्षमा त्यो फास्ट ट्र्याक नबन्नाले हाम्रो कति पेट्रोल खर्च भएको छ होइन, लाखौँ लिटर डिजेल पेट्रोल चाहिँ हाम्रो बढी खपत भएको छ वीरगन्जको ट्रक चाहिँ घुमेर आउँदाखेरि। यदि त्यो बनेको भने 1 घन्टामा चाहिँ तपाईँ हेटौडाबाट चाहिँ होइन निजगढबाट काठमाडौँ आइपुग्थ्यो भने कति पेट्रोल खपत, कति पाट पूर्जा खपत भयो, सबै हामीले आयात भयो। त्यो पैसा कहाँ गयो? त्यो पैसा त अर्को क्षेत्रमा लगानी हुन्थ्यो होला, नेपालीको खल्तीमै हुन्थ्यो होला त्यो पैसा। त्यस कारणले वस्तु हाम्रो सस्तो हुन्थ्यो होला। तपाईँलाई 3 दिनमा ल्याएको ट्रकको मूल्य र 1 दिनमा ल्याएको ट्रकको मूल्य त फरक पर्छ। अनि प्रति किलो प्रति होइन मिटर जे भए पनि त महँगो पऱ्यो नि सामान, त्यो कसले तिर्यो? नेपाली जनताले तिर्यो।
मैले डाक्टर साहबलाई सोध्न खोजेको, जस्तो अहिलेको यो फास्ट ट्र्याक लगायत यो सडकका कुरा आइहालेको, अब यसमा चाहिँ हामीले सडक त एउटा वैकल्पिक मार्गहरू छँदैछन्, हामीले अझ ढुवानीका जति पनि साधनहरूलाई कम गरेर छिटो छरितो र अझ सुविधा सम्पन्न तरिकाले आम जनतालाई अझ सहज सुविधा उपलब्ध गराउनको लागि र गुड्सहरू लिएर आएर, सामानहरू लिएर आएर हामीले चाहिँ कतै पनि डम्प गरेर त्यहाँबाट चाहिँ परिचालित गर्नको लागि ट्रेन, जुन मैले भने नि ट्रेन ल्याउन अझ सस्तो छ भन्ने मैले चाहिँ केही सुनेको थिएँ।
हो, अब होइन
ट्रेन ल्याउन सकिन्छ सकिँदैन? जस्तो चाहिँ हामीले त्यसलाई इन्डियामै जोड्नुपर्छ भन्ने छैन, जस्तो कुनै एउटा मिड पोइन्टबाट उपत्यका लगायत मुख्य मुख्य सहरहरूमा त्यसको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन?
छैन, हो होइन, ट्रेनको चाहिँ अध्ययन अब एउटा फिजिबिलिटी अध्ययन भइराखेको छ होइन। अब वीरगन्जदेखि काठमाडौँसम्म भारत सरकारको सहयोगमा रेल बन्ने भनेर त्यसको विस्तृत अध्ययन पनि भइराखेको छ। तर अब त्यसको प्राविधिक अध्ययन कति छ र एउटा के हुन्छ नि, ट्रेनलाई एउटा निश्चित मात्रामा सायद वीरगन्जबाट काठमाडौँमा ट्रेनको चाहिँ पुग्छ होला, मान्छेको मुभमेन्ट पनि पुग्छ, गुड्सको पनि मुभमेन्ट पुग्छ, कम होइन।
हामीले खर्चलाई पनि कम गर्न सक्छौँ।
आयात अवश्य पनि तपाईँलाई ट्रान्सपोर्टेसन कस्ट एकदम कम हुन्छ रेल बनायो भने। तर हामीले रेल बनाउनको लागि जुन अध्ययन गरिरहेका छौँ त्यो समय लाग्ला, तर तपाईँलाई साइडमा फास्ट ट्र्याक बनाउँदा पनि केही फरक पर्दैन। जुन अहिले हामीले भनेको छ फास्ट ट्र्याक यदि बनेको भए धेरै धेरै हाम्रो अर्थतन्त्रलाई चाहिँ त्यसले धेरै प्रभाव पार्थ्यो, पर्यटनहरू बढ्थ्यो, काठमाडौँको पपुलेसन बिचबिचमा गएर बस्न सक्थ्यो। तपाईँ 1 घन्टामा निजगढ पुग्नुहुन्थ्यो भनेदेखि होइन, तपाईँ बिचमा मकवानपुरमा गएर घर बनाएर बस्न सक्नुहुन्थ्यो, काठमाडौँमा बस्नुहुन्थ्यो उनीहरूलाई। भन्नाले यसले टोटल अब आर्थिक सामाजिक परिवेशलाई नै परिवर्तन गर्थ्यो। र रेल पनि लङ टर्ममा रेलको जुन यातायात जुन सम्भव भएका ठाउँमा त्यसले यदि हाम्रो बजार हाम्रो उत्पादनलाई जोड्नु छ होइन र कच्चा पदार्थको ढुवानी गर्नु छ भनेपछि त्यसमा पनि हामीले रेल सेवा गर्न सक्छौँ। तर त्यसले अध्ययन गर्दै त्यसलाई समय लाग्ला। तर कम्तीमा पनि अनगोइङ अहिले हाम्रा प्रोजेक्टहरू भइरहेका निर्माणका कार्यक्रमहरू तिनमा जति सक्दो सुधार ल्याउनु पर्यो। मैले फेरि पनि भन्छु, एउटा खोप उपलब्ध गराउँ, एउटा यो हाम्रा अनकम्प्लिट कम्प्लिट नभएका आयोजनालाई टास्क फोर्सै बनाएर तुरुन्तै प्रधानमन्त्रीको अध्यक्षतामा त्यहाँ नीतिगत कुरा सम्बोधन गर्नुपर्छ कि के के सम्बोधन गर्नुपर्छ, त्यहाँ अप्ठ्याराहरू, ती अप्ठ्याराहरू फुकाएर तिनलाई चाहिँ एउटा काम सम्पन्न गरौँ। र अर्को कुरा चाहिँ हामीले यो शिक्षा जुन हाम्रो छ, यो शिक्षा हाम्रो गजलियो जहिले पनि गर्यो, अहिले त नपढिकन पनि पास हुने अवस्था ल्यायो। यो भावनामा बगेर कहिले पनि शिक्षा हुँदैन। हाम्रो थुप्रै देशहरू त्यही त सिक्दै सिक्दैन।
व्यवहारिक ज्ञान उनीहरूले के सिक्छन् भन्ने प्रश्न हो।
हाम्रो गुणस्तर के भयो भने तपाईँ साउथ कोरिया र जापानको तपाईँको कुनै पनि स्रोतहरू छैनन्, होइन, कुनै आफ्नो भित्र एकदम प्राकृतिक स्रोतहरू पनि छैनन्। उनीहरूको प्राकृतिक स्रोत अथवा स्रोत भनेकै पढे लेखेका, हातमा सिप भएका दक्ष जनशक्ति नै हुन्, आफ्नै जनता हुन्। जबसम्म दक्ष जनशक्ति हुँदैन लगानी पनि हुँदैन, किनभने लगानी गर्ने मान्छेलाई त काम गर्ने मान्छे चाहियो नि। किनभने जस्तै तपाईँ इस्टर्न युरोप चाहिँ कम्युनिजमबाट कोल्याप्स भएपछि धेरै लगानीकर्ता त्यहाँ किन गयो भने कम्युनिजमहरूले वैदेशिक लगानी त रोकेका थिए, तर आफ्नो जनशक्तिलाई skill, middle level, lower level skill man बनाएका थिए। त्यो तल्लो चाहिँ लेथ मेसिन चलाउने, पाउरोटी बनाउने, वायरिङ गर्ने यस्ता मान्छेहरू भयङ्कर ट्रेनिङ गरेको थियो। त्यो जर्मन पश्चिमी जर्मनीहरूले पनि गरेको थियो, युरोपमा त्यो एउटा थियो। अनि भटाभट मान्छे लगानीकर्ता, किनभने काम गर्ने मान्छे तुरुन्तै पाइयो, होइन। त्यस कारणले हामीले अर्को तेस्रो पक्ष अहिले ध्यान दिनुपर्ने, विदेशबाट आएर बेरोजगार भएर बस्नुभएको, यता रोजगारी नपाएर विदेश जानुभएको र हाम्रै देशमा उत्पादन हुन सक्ने सामान आयात गरेर हाम्रो भन्सारमा चाहिँ हाम्रो जुन आयात बढेको छ त्यसलाई घटाउने, यो तिनवटा चिजलाई एकै ठाउँमा राखेर तपाईँले हामीले जे जे आयात गर्छौँ आयात प्रतिस्थापनको लागि के सिप चाहिन्छ, कस्ता खालका दक्ष जनशक्ति चाहिन्छ, त्यतातिर फोकस गरौँ। र एउटा चाहिँ हाम्रै लगानी गर्नुको लागि कस्तो किसिमको जनशक्ति चाहिन्छ,
र यहीँका युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ र विदेश पलायन हुनेहरूलाई विदेशबाट कसरी
कसरी रोजगारी अथवा तपाईँले यस्तो दिनुहोस् उसले आफै रोजगारी, आफै स्वरोजगारी गरोस्, त्यो किसिमको कम्तीमा पनि अहिले एउटा पढे लेखेको युवाले 30,000 देखि 50,000 मासिक कमाउन सक्ने टार्गेट राखेर आजको अवस्थामा तपाईँले शिक्षा दिनुभयो, नीति ल्याउनु भयो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ, नत्र
हामीले हरेक कुरामा क्रान्ति गर्न सकिन्छ।
सजिलो होइन, धेरै गर्नु पर्दैन। मैले भने 3-4वटा काम सरकारले यो 16 महिनामा गरिदियो भने र यो यस्तो विशेष गरी जुन बेरोजगार युवाहरू छन्, विशेष केही पढेका, धेरै शिक्षित पनि होइन, तिनीहरूको चाहिँ अहिले भएको एजुकेसनलाई अलिकति अर्कैमा ढालिदिएर सिप दिनु पर्यो, सिप सिकाउनु पर्यो। सिप पनि बजारले मागेको, व्यक्तिले चाहेको सिप चाहिन्छ। यो अहिले हाम्रो जस्तो विभागले इलेक्ट्रिकल तालिम छ आऊ भनेर निवेदन दिने होइन, डिमान्ड कलेक्सन गर्ने, के तालिम चाहनुहुन्छ अथवा बजारमा के चाहिएको छ, अहिले सिमेन्ट कम्पनीहरूलाई के चाहिएको छ, औषधि कम्पनीहरूलाई के चाहिएको छ, हाम्रा कन्ट्र्याक्टरहरूलाई कस्तो चाहिएको छ, होइन, यो हाइड्रो पावर बनाउनेहरूलाई कस्तो जनशक्ति चाहिएको छ, त्यो सङ्कलन गरेर त्यस्तो संस्थाहरूले चाहिँ भएका युनिभर्सिटीहरू, कलेजहरू, हाम्रो सिटिभिटी अलिकति फ्लेक्सिबल हुनु पर्यो। कुनै डिमान्ड आयो भने त्यो खालको तालिम गराउने चाहिँ फ्लेक्सिबल बढाउनु पऱ्यो।
त्यसमा अलिकति अध्ययन बढी गर्नु पर्यो।
अहिले तपाईँ यो स्वास्थ्य क्षेत्रमा भेन्टिलेटर, आइसियु थुप्रै भित्रेर आएका छन्, चलाउने जनशक्ति छैन। किनभने हामीले भेन्टिलेटर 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 आइसियु भन्यौँ, तर त्यो चलाउने कसले? भगवान्ले आएर चलाउने होइन, त्यो चलाउनु त मान्छे चाहिन्छ। अब स्वास्थ्य मन्त्रालयमा त्यसको दरबन्दी छैन। अब त्यो दरबन्दी सिर्जना गर्न अनेक तपाईँको यहाँ चाहिँ फेरि ओएनएम भन्ने एउटा चाहिँ संस्कारिक छ, जुन गौदान गरेर श्राद्ध गरिन्छ नि, त्यही किसिमको संस्कारिक एउटा हाम्रो संयन्त्र छ। त्यो संयन्त्रमा चाहिँ अलिकति छलाङ मारेर हामीले त्यो जनशक्ति कस्तो चाहिन्छ त भनेर तुरुन्तै निर्णय गर्न सक्ने खालको जानु पर्यो।
डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्तिम आइसकेको छ, हाम्रो समय अलिकति छोटो छ।
हजुर
जस्तो हिजो अर्थमन्त्री जनार्दन शर्माले जुन श्वेतपत्र जारी गर्नुभयो त्यसमा सञ्चित कोष 1 खर्ब 43 अर्बले घाटामा गएको बताइरहँदा प्रतिपक्षले श्वेतपत्र होइन कि हाम्रा राम्रा कामहरूलाई सबै लुकाएर यो एउटा प्रतिशोध पत्र सरकारले ल्यायो भनेर विरोध गरिरहेछन्, आरोप प्रत्यारोप लगाइरहेका छन्।
हजुर।
यसमा यहाँले के भन्नुहुन्छ? यो प्रतिशोध पत्रै हो, राम्रा काम पनि त भइरहने, एकदम छोटो छोटोमा भनिदिनु होला।
अब यसो 3 वर्षमा सरकारले होइन, 3 वर्षले सरकारमा कामै गरेन त म भन्दैन होइन, केही बाटाहरू बनाउन सुरु गर्यो, अब पुनर्निर्माणको कामलाई केही अगाडि लग्यो, हुन त त्यो पहिल्यै एउटा आधार बनाइएको थियो। अब वृद्ध भत्ता चाहिँ यो सरकारले बढायो होइन, कर्मचारीको तलब बढायो, तर आर्थिक रूपमा तात्विक भिन्नता चाहिँ ल्याउन सकेन।
भनेपछि यो जुन आरोप छ यो मिथ्या छ।
प्रतिपक्षको आरोप चाहिँ होइन, मैले भनेको कुनै तात्विक भिन्नतै हामी तपाईँ तथ्याङ्कले नै बोल्छ। तपाईँलाई भन्छु, यहाँ हेर्नुहोस्, प्राथमिक क्षेत्रमा ब्याङ्कहरूले लगानी गरेको जम्मा 27%, नेपालको जम्मा 27% पपुलेसनले बिमामा गरेको छ। सञ्चित नोक्सान अहिले पनि 34 अर्ब छ, वैदेशिक लगानी जम्मा 16 छ, यो 13 अर्ब थियो उहाँ आउँदाखेरि, कुनै तात्विक वृद्धि भएन। भन्सार बिन्दुमा उठ्ने राजस्व 40, 41, 39बाट बढेर अहिले 45 पुगेको छ भनेपछि आयात बढेको छ। 9 रुपियाँको चाहिँ निर्यात गर्दा हामी आयात 100 रुपियाँको गर्छौँ। त्यस कारणले कुनै पनि सोधान्तर घाटा पनि छ, तपाईँको व्यापार घाटा छ, सङ्घीय सरकारको पुँजीगत खर्च जम्मा 19.3% भएको छ। त्यस कारणले यो कुनै पनि क्रमिक रूपमा बाहेक थोरै इन्क्रिमेन्टल तल अब ऋण व्यापक बढेको छ। त्यस कारणले आर्थिक रूपमा यो सरकारले कुनै त्यस्तो देखिने खालको काम गर्यो म भन्न सक्दैन। एक दुईवटा उदाहरणका रूपमा धरहरा बनाउने त्यो पहिल्यै पुनर्निर्माण हो, त्यसलाई चाहिँ हामीले आर्थिक रूपमा छलाङ मार्यो भनेर भन्दैनौँ। किनभने जनताको जीवनस्तरमा, जनताको समृद्धिमा, जनताको खुसियालीमा, जनताको आयमा र देशको समग्र रूपमा चाहिँ आर्थिक जगमा कुनै पनि परिवर्तन आएको छैन।
डाक्टर साहब धन्यवाद यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएको।
हस्, धन्यवाद यहाँहरूलाई र यहाँका श्रोताहरूलाई। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ देशको अर्थतन्त्र र यसलाई अब सही बाटोमा सही दिशामा लानको लागि नयाँ बनेको सरकारले यो सरकार रहिन्जेलसम्म अब के गर्न सक्छ, जनताको मन जित्न र देशको अर्थतन्त्रलाई उकास्न, साथै देशको गरिबीलाई कम गर्नको लागि अहिलेको सरकारले के गर्नुपर्छ र पहिलाका सरकारले गरेका कामहरूलाई, नराम्रा कुराहरूलाई सुधारेर कसरी जानुपर्छ भन्ने कुरामा समग्र हामीले कुराकानी गर्ने मौका पायौँ। र हिजो मात्र सरकारले श्वेतपत्र जारी गरेको छ। देशको अर्थतन्त्र झल्काउने जुन श्वेतपत्रमा 43 अर्बले घाटामा रहेको बताएर त प्रतिपक्षले यसको विरोध गरेका छन्। यो विरोध गर्नु उचित हो वा होइन र अब कसरी जानुपर्छ भन्ने लगायतका समसामयिक विषयमा छलफल गर्ने मौका पायौँ। हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द पोखरेल, उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।